नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल साउन 31 गते शनिबारको राशिफलमा के छ त्यसको अलिकति गहिरो विश्लेषण गरौँ न।
नमस्ते। हो, यो जानकारी चाहिँ मेरो ज्योतिष.कमबाट लिएको हो। हेरौँ न त आज दिन कस्तो रहन सक्छ विभिन्न राशिहरूका लागि।
हो नि, हाम्रो उद्देश्य पनि त्यही हो हैन? अवसर छन् कि या केही चुनौती पो छन् कि मुख्य संकेतहरू छिटै केलाउने।
बिल्कुल। आजको राशिफल सरसर्ती हेर्दा नि जीवनका विभिन्न पक्षमा ध्यान गएको देखिन्छ। जस्तो प्रेम सम्बन्धकै कुरा गरौँ न, मेष, वृष अनि कन्या राशिमा यो अलि महत्त्वपूर्ण देखिन्छ।
ए।
अनि अध्ययनको क्षेत्रमा वृष, मिथुन, सिंह, कन्या, तुला यिनीहरूको लागि केही न केही संकेत छ।
ए हो र?
त्यस्तै आर्थिक पाटो कर्कट, वृश्चिक, मकरलाई महत्त्वपूर्ण देखियो। अनि वैदेशिक क्षेत्र पनि मिथुन, सिंह, वृश्चिक, कुम्भका लागि विशेष छ जस्तो लाग्यो।
स्वास्थ्य र सामान्य सतर्कताको कुरा पनि होला नि।
छ, केही राशिहरूका लागि त्यो पनि आवश्यक देखिएको छ।
ल, सम्बन्धकै कुराबाट सुरु गरौँ न त। मेष राशिको लागि त प्रेममा निकै राम्रो संकेत देखियो नि हैन? सम्बन्ध झन गहिरो हुने रे।
हो, कतैबाट अचानक प्रस्ताव नै आउनु पनि सक्छ भन्ने छ।
कस्तो राम्रो। अनि वृष राशिलाई नि?
वृषलाई पनि प्रेम सम्बन्ध मित्रतामा सुधार हुने राम्रो योग छ।
ए, भनेपछि यी दुई राशिलाई त प्रेमको मामलामा राम्रो भयो।
हो, सकारात्मक देखिन्छ। तर ठ्याक्कै अर्कोतिर हेर्नुहोस् न, कन्या राशिलाई चाहिँ यही सम्बन्धमा अलि निराशा, खै केही असमझदारी हुन सक्ने संकेत छ।
ए हो र?
हो नि। यसले के देखाउँछ भने एउटै दिन एउटै विषयमा पनि राशि अनुसार अनुभव कति फरक हुन सक्छ।
साँच्चै। अब अलिकति काम व्यवसायतिर लागौं। आर्थिक पाटो कस्तो छ? मकर राशिको लागि त वाह, व्यापार व्यवसाय जग्गा जमिनमा एकदमै राम्रो सफलता र लाभको दिन रे।
हो, मकरलाई त्यो क्षेत्रमा बलियो संकेत छ आज।
अनि कुम्भ राशिलाई पनि राम्रै देखिन्छ है, पारिवारिक सहयोग मिल्ने, वैदेशिक क्षेत्रबाट फाइदा हुने।
हो, कुम्भलाई पनि पारिवारिक र बाहिरी काम मतलब वैदेशिक क्षेत्रबाट लाभ मिल्ने देखिन्छ।
यो त निकै रोचक भयो। एकातिर मकर र कुम्भलाई आर्थिक लाभको सम्भावना, तर अर्कोतिर कर्कट राशिलाई चाहिँ अलि होसियार हुनुपर्ने देखियो, आर्थिक लेनदेनमा धोका हुन सक्छ भनेर चेतावनी नै दिएको छ।
ए, त्यो त ख्याल गर्नुपर्ने कुरा भयो।
हो नि, यसले आर्थिक मामिलामा पनि दिन सबैलाई एकेना छैन भन्ने देखाउँछ। वृश्चिक राशिलाई पनि व्यापार र बाहिरको कामबाट लाभ त देखिन्छ, तर फेरि काम गर्दा चाहिँ अलि चनाखो हुनुपर्छ भन्ने सुझाव छ।
काममा चनाखो हुनुपर्ने किन होला?
खै सायद आफ्नो मेहनतको जस अरूले लिने हो कि भन्ने तर्फ संकेत हुन सक्छ।
ए, बुझे। अब अध्ययन र प्रतिष्ठा नि, कसैलाई त्यसमा राम्रो छ?
छ नि, तुला राशिलाई। उहाँहरूको लागि अध्ययनमा रुचि बढ्ने अनि त्यसबाट मान सम्मान पनि मिल्ने योग देखिन्छ।
त्यो त विद्यार्थीहरू वा ज्ञान आर्जनमा लागेकाहरूलाई एकदमै उत्साहजनक खबर भयो। यसै पनि तर फेरि सँगसँगै सावधानी अपनाउनु पर्ने कुराहरू पनि छन्। जस्तो अघि पनि कुरा आयो, मिथुन र सिंह राशिलाई स्वास्थ्यमा ध्यान दिनु पर्यो।
हो, कमजोरी वा सानोतिनो स्वास्थ्य समस्याले सताउन सक्ने देखिन्छ हैन त?
हो, त्यस्तै संकेत छ।
अनि धनु र मीन राशि भएकाहरूलाई चाहिँ केही विशेष सावधानी अपनाउन भनिएको जस्तो लाग्यो नि।
हो, एकदमै। उहाँहरूलाई आज ठूलो लगानी वा जोखिम लिने काम नगर्नु अनि विवादबाट अलि परै बस्नु भन्ने सल्लाह छ, किनकि स्थिति आफ्नो पक्षमा नहुन सक्छ रे।
ओहो, पराजय भोग्नुपर्ने सम्भावना पनि छ।
त्यस्तै संकेत छ। अनि तुला राशिलाई राजनीतिक क्षेत्रमा बोल्दा अलि संयम अपनाउनु भनिएको छ। अघि भने जस्तै वृश्चिक राशिलाई आफ्नो मेहनत ओझेलमा पर्न सक्ने बारे सचेत गराइएको छ।
भनेपछि यी सबै कुराले के देखाउँछ भने राशिफलले कहाँनिर चाहिँ अलि बढी ध्यान दिनुपर्छ भन्ने संकेत दिन खोजेको हुन सक्छ।
हो, त्यस्तै बुझ्न सकिन्छ।
ल, त्यस्तो भए आज हामीले 2082 साउन 31 गतेको राशिफललाई सरसर्ती केलायौं। मेष र वृषमा प्रेमको मिठास देखियो, मकरलाई व्यावसायिक सफलता जस्ता राम्रा अवसरहरू रहेछन्। अनि फेरि कर्कटलाई आर्थिक सावधानी, मिथुन र सिंहलाई स्वास्थ्यमा ध्यान दिनुपर्ने अनि धनु र मीनलाई विवादबाट जोगिनुपर्ने जस्ता चुनौती वा सुझावहरू पनि देखियो।
हो, संक्षेपमा भन्दा दिन हरेक राशिका लागि फरक फरक सम्भावना र पाठहरू लिएर आएको जस्तो छ।
अब अन्त्यमा यो राशिफलमा विश्वास गर्ने नगर्ने त व्यक्तिको आफ्नो कुरा भयो, हैन र?
हो नि, त्यो त व्यक्तिगत रोजाइ हो। तर एउटा विचार गर्नुपर्ने कुरा के छ भने यस्ता दैनिक भविष्यवाणीहरू, चाहे त्यो ज्योतिषबाट आएको होस् वा अरू कुनै माध्यमबाट, हाम्रो सोचाइ र व्यवहारलाई कतिको सूक्ष्म रूपमा प्रभाव पारिरहेका हुन्छन् होला।
हो, त्यो पनि हो।
सकारात्मक भविष्यवाणी पढ्दा दिन राम्रो हुन्छ भन्ने आशा जाग्छ कि वा नकारात्मक पढ्दा अनावश्यक चिन्ता थपिन्छ कि? यसले हाम्रो अवचेतन मनमा कस्तो छाप छोड्छ होला खै? यो चाहिँ सोच्न लायक प्रश्न हो।
एकदमै विचारणीय कुरा उठाउनुभयो। ल त, आजलाई यति नै गरौँ। अर्को पटक फेरि भेटौँला।
हुन्छ, नमस्कार।
नमस्कार।